नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई। आज हामी यति बेला न्यूज 24 परिवार यति बेला हामी देश दौरामा निस्किएका छौँ। कस्तो रहेको छ त चुनावी माहौल? वैशाख 30 को लागि पक्ष प्रतिपक्ष, नेपाली कङ्ग्रेस, गठबन्धन, एमाले तयार छन् कि छैनन्, कुन रूपमा आउँदैछन्, के साँच्चै नै जनअपेक्षा पुरा गर्ने ढङ्गबाट अगाडि आउँदैछ? थुप्रै ठाउँमा कहीँ विकास भए कहीँ भएनन्, नभएका ठाउँका जनताहरूले यति बेला विकास खोजिरहेका छन्। स्थानीय तह बन्यो, लामो समयपछि स्थानीय प्रतिनिधि पनि पाए, तर के साँच्चै नै ती प्रतिनिधिले काम गर्न सके त भनेर प्रश्न चिन्हहरू खडा भइरहेको छ। यो बुझ्नको लागि, जनताको नसा छाम्नको लागि जनप्रतिनिधिहरूले कस्तो किसिमको एजेन्डा लिएर जाँदैछन्, जनताका लागि जनप्रतिनिधि बन्न तयार छन् या छैनन् लगायतका प्रश्न आज हामी उठाउँदैछौँ। त्यसको लागि आज हामी यति बेला आइपुगेका छौँ सिन्धुलीमा। सिन्धुलीको कमलामाई नगरपालिकामा यति बेला हामी छौँ र आज हामीसँग यो कार्यक्रममा हामी चर्चा परिचर्चामा छौँ। त्यस्तै गरेर मिसन 753 र अन the spot पनि हामी नै अगाडि बढाउँदैछौँ र अहिले भनेदेखि पालो भएको छ चर्चा परिचर्चाको। यसै सेरोफेरोमा यति बेला हामीसँग एमालेका उम्मेद्वार महेन्द्रदेव श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँको विचार के रहेको छ, साँच्चै नै कमलामाईलाई कमलामाई बनाउनुको लागि, नगरपालिकालाई सुन्दर बनाउनुको लागि उहाँको भिजन के रहेको छ, यो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ? ठिक छ? कस्तो चलिरहेको छ यति बेला चुनावी माहौल, के छ सरगर्मी, के छ?
अत्यन्त हामी अहिले सेड्युलको कार्यक्रम अन्तर्गत चलिरहेछौँ, घर दैलो चलिरहेछ, सभाको कार्यक्रमहरू भइरहेछ। मतदाताको बिचमा हाम्रो विचारहरू, हाम्रो चाहिँ कार्यक्रम नीति, भोलि हुने योजनाको विषयमा हामी छलफल गरिरहेछौँ र सान्दर्भिक ढङ्गले एकदम सिन्धुलीको कमलामाई नगरपालिकामा हामीले हाम्रो तर्फबाट, नेकपा एमालेको तर्फबाट घर दैलोको कार्यक्रम र चुनावी सभाको कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाइरहेको
एमालेलाई पत्याउँछ, तपाईँलाई पत्याउँछ कमलामाई नगरपालिकाले?
छौँ। एमालेलाई नपत्याउने हो भने यो मुलुकमा अरू कुनै पनि पार्टीलाई पत्याउने अवस्था छैन।
केन्द्रदेखि यतातिर चाहिँ तपाईँको स्थानीयसम्म एमाले चाहिँ अब बहिष्कार छन् है नेपाली जनताको माझमा, किनभने जस्तो किसिमको छवि बनाएको छ त्यसले चाहिँ धुमिल बनायो भन्ने किसिमको चाहिँ बुझाइरहेको छ है नेपाली जनताको। तपाईँ चाहिँ के गर्नुहुन्छ, घर के छ कसो
यो आरोपको कुरा हो। म भन्न चाहन्छु, आज स्थानीय तहमा, तपाईँको प्रदेश तहमा र केन्द्रीय सरकारले जे जति काम गरेका छन्, साँच्चै नेपालको इतिहासमा यो तपाईँको नमुनाको काम भएको छ। कमलामाई नगरपालिकाकै कुरा गर्नुपर्दा सिन्धुलीमा तपाईँ
के गरेको छ एमाले? तपाईँको पहिला चाहिँ हाम्रो खड्गबहादुर खत्री
हाम्रो पार्टीको तर्फबाट उहाँ तपाईँको विजयी हुनुभयो। विजयी भइसकेपछि सिन्धुली गढी अहिले तपाईँले देखिरहनु भएको छ, त्यहाँ हिजो बनमारा गाडी नै गाडी थियो। आज दैनिक रूपमा तपाईँको आन्तरिक पर्यटन जुन किसिमले भएको छ, त्यहाँ तपाईँको चाहिँ अहिले हाम्रो दैनिक रूपमा चाहिँ 2 लाख 3 लाख रुपियाँ चाहिँ आम्दानी हुने ढङ्गको आन्तरिक पर्यटकहरू चाहिँ आउनु भएको छ। र हामीले जुन किसिमले अहिले विकास गरेका छौँ सिन्धुली गढी आज देशभरि चर्चा परिचर्चा छ। र त्यति मात्रै होइन, हाम्रो जनप्रतिनिधिहरूले तपाईँको हाम्रा वृद्ध बुवा आमाहरूको तपाईँको दाँत हाल्ने काम गरिदिनु भएको छ। त्यसै गरेर
केन्द्रको बाध्यता पर्छ भन्छ नि यो स्थानीय तहको निर्वाचनमा पनि, त्यो चाहिँ के छ यो कमलामाई नगरपालिकाभित्र?
एकदम केन्द्रले गरेका राम्रा कामहरू हामी जनताको बिचमा लिएर जान्छौँ। किनकि आज तपाईँको चाहिँ सुनकोशी डाइभर्सनको कुरा हाम्रो सरकार तपाईँ केपी ओलीको सरकार भएको बेलामा सुनकोशी डाइभर्सनको काम अगाडि बढेको हो। आज तपाईँ देख्नुहुन्छ डाँडीमा वडा नम्बर 1 मा तपाईँको स्मुथली तपाईँको चाहिँ सुनकोशी डाइभर्सनको काम भइरहेछ। र यो बीपी राजमार्गसँगै गाँसेर अब तपाईँको चाहिँ यहाँ अर्को मदन भण्डारी राजमार्ग पनि आइरहेछ। यो मदन भण्डारी राजमार्गको लगभग 90% काम भइसकेको छ। 90% काम भइरहँदा दुबौली खण्डमा जहाँ सिन्धुलीको तपाईँको चाहिँ 10 जनादेखि 12 जना 15 जना चाहिँ मान्छेहरू तपाईँको बर्खाको टाइममा बगेर मर्नुपर्ने अवस्था थियो। ती ठाउँहरूमा 12-15वटा ठुल्ठुला तपाईँको चाहिँ पुलहरू बनेको छन्। आज एकदम एकदम एकदम
यही 5 वर्षको दौरानमा बनेको हो है यो तपाईँको चाहिँ खड्गबहादुर खत्री हुनुहुन्छ होइन?
हजुर,
तपाईँको एजेन्डा चाहिँ के छ, के के भनेर जनताको घर दैलोमा जाँदै हुनुहुन्छ अहिले, के के छन् एजेन्डा?
यो मुलुकमा सबैभन्दा समस्याको विषय भनेको सबै दलको सबै नेपाली जनताको तपाईँको चाहिँ समस्याको विषय भनेको गरिबी हो। यो गरिबीको अन्त्य नगरेसम्म हामी नेपाली जनताले तपाईँको चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन। गरिबीको अन्त्य गर्ने यहाँको प्राकृतिक स्रोत र साधनको समुचित प्रयोग गर्दै घर घरमा रोजगारीको व्यवस्थापन
गरिबी ठुला कुरा भएन र गरिबीमा पनि के चाहिन्छ, कसरी त्यसलाई न्यूनीकरण गर्ने भन्ने त्यो बुँदागत रूपमा स्ट्राटेजिक प्लान चाहिन्छ कि। किनभने नि शिक्षामा राम्रो गर्छु, स्वास्थ्यमा राम्रो गर्छु, गरिबी न्यूनीकरण गर्छु, म चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्छु, स्वरोजगार क्रिएट गर्छु भनेर भनेको त्यहाँ मोटा कुराहरू चाहिँ धेरै सुने नेपाली जनताले। अब चाहिँ एक्सन प्लान मागेका छन् के त त्यो स्ट्राटेजी के हो भन्ने कुरामा चाहिँ बडा कन्फ्युजन छ हजुर।
एकदम एकदम हामी म भन्न चाहन्छु, हामीले विश्व समाजलाई हेर्दाखेरि जहाँ तपाईँको चाहिँ विकासको चरम गति अगाडि बढिरहेको छ, गरिबीको कारणले आज हामी देखिरहेको छौँ तपाईँको चाहिँ हाम्रो चाहिँ सङ्घ संस्थाहरूले आज प्यान बाँडिरहँदाखेरि तपाईँको चाहिँ टोयलेट गएर हामी हात धुन जाने हो भन्दाखेरि विजय उत्सव मनाइरहेको छौँ। हाम्रो नेता राजनेताहरू कर्मचारीहरू जम्मा गरेर हामी तपाईँको बाजा गाजा बजाइरहेको छौँ। यो के हो? यो भनेको तपाईँको हाम्रो गरिबीको परिचय हो। यसको अन्त्य नगरेसम्म मुलुकले रूपान्तरणको कुरा चाहिँ समाज विकास हुन सक्दैन।
के गर्ने त, के गर्ने त? त्यो गरिबी छ, सबैलाई थाहा छ, गर्ने चाहिँ के?
यसको लागि म भन्न चाहन्छु, कमलामाई नगरपालिकामा हाम्रो चाहिँ 70% भूभाग तपाईँको चाहिँ सखुवाको काठले चाहिँ जङ्गलले ओगटेको छ। यो सखुवाको काठ आज 1300 रुपियाँ किफिट तपाईँको चाहिँ बाहिर चाहिँ तपाईँको बिक्री भइरहेको छ र आज समिलमा जाँदाखेरि 7-8 हजार तपाईँको चाहिँ एक किफिट काठको पर्छ भने आज देशभरि निर्यात गर्ने फर्निचर उद्योगको चाहिँ तपाईँको केन्द्र कमलामाई नगरपालिकाले बनाउन सक्छौँ। त्यहीबाट हाम्रो आन्तरिक स्रोतको तपाईँको व्यवस्थापन गर्ने
भन्नाले यहाँको वनमा रहेको सकियाको काठ भनेर भन्नुभयो, त्यो काठको भरपुर प्रयोग गर्ने, त्यो भरपुर प्रयोग गरेर यतातिर चाहिँ गरिबी न्यूनीकरण गर्ने।
गर्ने हजुर।
वातावरणको कुरा पनि त उठ्ला नि त त्यहाँ फेरि। यो वन जङ्गल विनाशका कुराहरू छन्, तपाईँहरूले त जनप्रतिनिधिको लागि आउनुभएको छ, शिक्षाको लागि गर्छु, स्वास्थ्यको लागि गर्छु भनेर फेरि यता वातावरण मास्ने कुरा पनि त भएन होला नि त। त्यो ब्यालेन्समा जाने चाहिँ तपाईँको स्ट्राटेजी भिजन चाहिँ के?
हामीसँग यस्तो तपाईँको क्षमता भएको चाहिँ जङ्गल छ। त्यो क्षमता भएको जङ्गलमा तपाईँको इन्भेन्ट्री कार्यक्रम वन मापनबाटै हामीले तपाईँको जति सखुवाको काठहरू बाहिर बिक्री गरिरहेछौँ, जो तपाईँको चाहिँ सरकारको मापदण्ड अनुसार नै गरिरहेछौँ, त्यही मापदण्ड अनुसारै गर्दाखेरि वातावरणीय कुरा चाहिँ तपाईँको समस्या हुँदैन। र एक रुख तपाईँको हामीले समय पुगेको, अवधि पुगेको तपाईँको वृद्ध बुढा रुखहरू हामी निकाल्यौँ भने त्यसमा तपाईँको 10वटा बिरुवा पनि सँगै लगाउने हामी कार्यक्रम अगाडि लिएर जान्छौँ। र वातावरण रूपमा चाहिँ तपाईँको जुन किसिमको आज माथि हेलिकप्टरबाट हेर्दाखेरि पनि सिन्धुलीको वातावरण तपाईँको हरियाली चारैतिर रमणीय देखिन्छ। यो कुरालाई हामी ख्याल गरेर यो हाम्रो जुन किसिमको यो सम्पत्ति पनि हो, यो हरियाली, यो वातावरण, यसलाई हामीले सहजताका साथ योजनाका साथ हामी तपाईँको यसलाई कायम राखेर अगाडि बढ्छौँ।
शिक्षा स्वास्थ्यको हकमा के हो?
शिक्षाको कुरा आज शिक्षा र स्वास्थ्य आज मुलुकमा महँगो भएको छ।
हजुर,
नेपाली जनताले तपाईँको लोकतन्त्रको आभास गर्नु पाइरहेको छैनन्। शिक्षा र स्वास्थ्य तपाईँको जबसम्म सहज हुँदैन तपाईँको नेपाली जनताले लोकतन्त्रको महसुस गर्न पाउँदैन। त्यो हुनाले आज शिक्षा जुन किसिमको छ यसले नेपालको रूपान्तरण गर्न सक्दैन, यसले तपाईँको हाम्रो भाग्य भविष्य गर्न सक्दैन, यसले समाजको तपाईँको चरित्रलाई बदल्न सक्दैन। त्यो हुनाले शिक्षा महँगो छ। एउटा अन्डा खाएर पढ्ने विद्यार्थी पनि हाम्रो समाजमा छ, एउटा अन्डा बेचेर सिसा कलम पेन्सिल कापी किनेर पनि।
शिक्षा सहजताका साथ सम्पूर्ण जनमानसको घर दैलोसम्म पुर्याउनको लागि के चाहिँ गरियो यो 5 वर्षमा? तपाईँकै सरकारको चाहिँ यहाँ चाहिँ मेयर हुनुहुन्थ्यो होइन, तपाईँहरूकै एमालेबाटै हुनुहुन्थ्यो भन्दाखेरि उहाँबाट कस्तो किसिमको परिवर्तन आयो, तपाईँबाट फेरि त्यसमा इट्टा थप्ने काम कस्तो रहन्छ, के रहला त्यो?
शिक्षाको कुरामा जो सिन्धुली कमलामाई नगरपालिकामा गरिबीको रेखामुनि रहेका तपाईँको असहाय, तपाईँको पढ्नलाई समस्या हुने घर परिवार जो छ, त्यो घर परिवारका चाहिँ तपाईँको हाम्रा बालबालिकाहरूले अब तपाईँको चाहिँ पैसाको कारणले, गरिबीको कारणले पढ्ने कुराबाट वञ्चित हुनु पर्दैन भन्ने म तपाईँको चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्ता बालबालिकाहरूको तपाईँको हामी डाटा कलेक्सन गर्छौँ, त्यस्ता घर परिवारको डाटा कलेक्सन गर्छौँ र जसको तपाईँको चाहिँ योग्यता क्षमता पढ्ने कुरामा तपाईँको डाक्टर इन्जिनियर बन्ने क्षमता छ, त्यो क्षमता भएको बालबालिकाको तपाईँको उत्तरदायित्व अब कमलामाई नगरपालिकाले चाहिँ पुरा गर्छ। त्यसको नेतृत्व महेन्द्र श्रेष्ठले गर्छु। र अर्को हाम्रो जो चाहिँ खड्काजीले जो काम गर्नुभएको छ, उहाँले अहिले यी कमलामाई नगरपालिकाको 5मा आवासीय विद्यालय खोलेर जो तपाईँको चाहिँ असहाय गरिबका छोराछोरीहरू पढाउने काम गरिरहनु भएको छ, त्यही जगमा टेकेर यहाँ तपाईँको नमुना विद्यालय हाम्रो सबैभन्दा ग्रामीण ठाउँ भनेको वडा नम्बर 12 छ, त्यसमा तपाईँको गरिबका छोराछोरीहरू जेहेन्दार विद्यार्थीहरूलाई तपाईँको पढ्ने नमुना विद्यालय म बनाउँछु। र यी वडा नम्बर तपाईँको 6मा पनि तपाईँको देश विदेशबाट आउने यो तपाईँको केन्द्र भाग यो सदरमुकाम भएको हुनाले यहाँबाट सिकाइ गरेर तपाईँको शिक्षामा तपाईँको चाहिँ यसो गर्नुपर्ने रहेछ भनेर उदाहरणको साथ तपाईँको एउटा नमुना विद्यालय हामी कमलामाई नगरपालिकामा यो एकदम तपाईँले
चुनाव जित्ने दाउ मात्रै त हुँदैन नि यो कुराहरू, चुनाव जित्ने दाउ मात्रै त हुँदैन नि यी कुराहरू। किनभने नि मैले यो प्रश्न किन गरिरहेको छु भने यति बेला हामी आउँदै गर्दाखेरि विभिन्न ठाउँ ठाउँमा हामीले जनमानसहरूसँग पनि कुरा गऱ्यौँ। अब तपाईँलाई लाग्ला गठबन्धनतिरको मान्छेले कसैले प्याचो लाएर बोले, तर त्यो होइन, आम सर्वसाधारण बुढाबुढीसँग पनि कुरा गरेँ। मैले केही कुराहरू टिपेको छु है। यो 5 वर्षमा जनप्रतिनिधिहरू आए, ठुलै सपना देखाएको थिए, एउटा लामो समय जनप्रतिनिधि बनेको देश होइन, अब चाहिँ जनप्रतिनिधि आएपछि सबै यो सिंहदरबार भनेको केन्द्रको चाहिँ सम्पूर्ण पावर अब चाहिँ जनस्तरसम्म आयो भनेर भनिरहँदाखेरि यहीँनिर चोकमा चाहिँ तपाईँको गुलमोहर ट्री काटेर चाहिँ आर्टिफिसियल तपाईँको ढलौटको जुनार फलाए भनेर भने, त्यसको लागि 10 लाख रुपियाँ चाहिँ खर्च गरे भन्ने कुराहरू आए। योदेखि बाहेक आएर दोहोरो करका कुराहरू पनि छन्। अनि यिनै बसिरहँदाखेरि सार्वजनिक शौचालय यहीँ र यहीँकै डिफ्रेन्समा, सर्टेन केही पाइलाको डिफ्रेन्समा किन चाहियो? कि यो चाहिँ खालि असुल गर्ने मात्रै हो त, पैसा असुल गर्ने मात्रै हो त भन्ने किसिमको चाहिँ आरोप लाग्यो। अरू भनेको चाहिँ नि यो मुलुकभर हुन त अब त्यसको केही बाछिटा तपाईँहरूलाई पनि पर्यो होला। यो जुन भ्यू टावरको चाहिँ जुन हिजो आज एकदम फ्यासन चलिरहेको छ, त्यो भ्यू टावरको फ्यासनले चाहिँ कमलामाईलाई पनि छोडेन। जबकि त्यहाँ पुग्नको लागि तपाईँलाई चाहिँ बाटै छैन भनेदेखि त्यस्तो ठाउँमा लाखौँ खर्च गरेर, करोडौँ खर्च गरेर भ्यू टावर किन आवश्यक भन्ने किसिमका चाहिँ कुराहरू राखे। अब यो मलाई यो 10 3 4वटा बुँदाको चाहिँ उत्तर दिइदिनुहोस् त।
यो आरोपमा आरोप थपेर राम्रा काम,
गुलमोहर ट्रीबाट सुरु गरौँ है, हामी यहाँ चोकमा छौँ, त्यही भएर त्यहीँबाट सुरु गरौँ।
आरोपमा आरोप थपेर राम्रो कुराहरूलाई तपाईँको छोप्ने काम मात्रै भएको छ। यहाँ अगाडि जो तपाईँको चाहिँ नमुना ढङ्गले यो चाहिँ तपाईँको यो जुनारको स्तम्भ बनाउने कुरा भएको छ।
हो।
यो सिन्धुली जिल्ला तपाईँको अमिलो जातको फलफुलको तपाईँको सुन्तला र तपाईँको जुनार र सिन्धुली पर्यायवाची हो, त्यसको तपाईँको सिम्बलको रूपमा त्यो बनाइएको छ। यो अत्यन्त तपाईँको सिम्बोलिक ढङ्गले त्यो बनाइएको छ। यसले तपाईँको चाहिँ यो केन्द्र भाग भएको हुनाले देश विदेशबाट आउने मान्छेहरूले यो चाहिँ जुनारको जिल्ला हो, यो सिन्धुली जिल्ला तपाईँको सुन्तलाको जिल्ला हो, अमिलो फलफुलको केन्द्र हो भनेर बुझेर जाउन् भनेर नमुनाको रूपमा यहाँ बनाइएछ। यो कुरा अब तपाईँ साथीहरूले उठाइरहँदा यहाँसँगै यो पार्क बनेको कुरा पनि उठाइदिनु पर्यो। पार्क बनाएको छ, यो बाल उद्यान पार्क बनाएको छ। यहाँ तपाईँको बिपी हिजो तपाईँको चाहिँ लोकतन्त्रको तपाईँको जग राख्ने तपाईँको हाम्रो बिपीको त्यहाँ तपाईँको चाहिँ स्तम्भ हामीले बनाएका छौँ, पुष्पलाको स्तम्भ बनाएका छौँ, रमणीय ढङ्गको तपाईँको यहाँ तपाईँको चाहिँ पार्क छ।
स्तम्भ पनि बनिएको छ।
यो कुरा पनि सँगै साथीहरूले बुझिदिनु पर्यो। सिन्धुलीगढी तपाईँको त्यत्रो तपाईँको चाहिँ काम भएको छ होइन। त्यसै गरेर तपाईँको चाहिँ बाल उद्यानको कामहरू धेरै भएको छन्। यी कुराहरू पनि तपाईँको चाहिँ बोलिदिनु पर्यो नि। र यहाँ एकछिन
त्यहाँ चाहिँ काङ्ग्रेसीले रोकेको रुख भएको कारणले गर्दा काटेर फालेको त होइन नि
यो यहाँका
भन्छन् है, त्यस्तो सुनिन्छ। म त नयाँ छु यो ठाउँको लागि, केही स्टडी थोरै गरेर मात्रै आएको हो।
स्थानीयवासीहरूको नाममा तपाईँको चाहिँ फरक विचार राख्ने आरोपित गर्ने मान्छेहरूको यो चाहिँ तपाईँको भोइस हो। र यहाँका राजनीतिक दल, स्थानीय बासिन्दाहरू सबैको तपाईँको चाहिँ सहयोग सरसल्लाह अनुसार तपाईँको चाहिँ जुनार स्तम्भ बनाउने काम भएको छ। नभए राजनीतिक दलले यसलाई सोधिदिनुहोस्, सर्वदलीय मिटिङ राखेर यो काम भएको छ।
प्राकृतिक रूपमा जान सकेनौँ हामी, प्राकृतिक रूपमा जान सकेनौँ।
हजुर
जे प्रकृतिले साँच्चै नै हामीलाई दिएको छ त्यो कुरा चाहिँ अब यो जुनारको त्यसरी आर्टिफिसियल राख्नुभन्दा 10 लाखको चाहिँ अरू रुख रोपेको भए, जुनारकै रुख रोपेको भएदेखि त्यसबाट केही आम्दानी हुन्थ्यो कि भन्ने पनि बुझाइरहेको छ है।
होइन, यो सदरमुकाममा जुनारको रुख रोप्नलाई तपाईँको सम्भावना छैन, किनकि यहाँ हावापानी चाहिँ मिल्दैन।
छैन।
त्यो हुनाले यो प्रचारको लागि प्रचार गर्ने कुरा मात्रै हो। रुख जुनारको रुख रोपेर यहाँ जुनार फल्छ, भोलिपल्ट त्यो मरिहाल्छ। यहाँ वातावरणीय दृष्टिकोणले त्यहाँ जुनारको हुने सम्भावनै छैन।
अब यो सार्वजनिक शौचालयतिर अलिकति जाउँ न। सार्वजनिक शौचालयको हकमा चाहिँ के हो, किन चाहिँ यसरी चाहिँ केही मिटरकै दूरीमा चाहिँ राखियो? यहाँ यो पनि यसमा पनि पैसै खानको लागि मात्रै गरे भन्ने बुझाइरहेछ कि यसमा अलिकति खण्डन गरौँ न, किनभने यस्तै यस्तै कुराले गरेर चाहिँ एमालेलाई पत्याउने कि नपत्याउने त, अझ भन्दाखेरि चाहिँ महेन्द्र श्रेष्ठलाई पत्याउने कि नपत्याउने त भनेर चाहिँ प्रश्न चिन्ह खडा हुँदो रहेछ कि सर?
यो यहाँ सुन्नुहोस्, यहाँ किन राखियो दुईटा तिनवटा, म त पाँचवटा राख्नुपर्छ भन्छु, दुईटा कम भएको छ। यहाँ सदरमुकाममा यो तपाईँको यो बस पार्क छ, यो भिडभाड तपाईँ देखिरहनु भएको छ। अहिले चुनावी कार्यक्रमहरूले गर्दाखेरि धेरै तपाईँको सवारी साधनहरू बाहिर छन्। तपाईँको चाहिँ त्यो ढङ्गले जुन चाप छ, यो चाप अनुसार तपाईँको दुईटा शौचालय होइन, तपाईँको पाँचवटा शौचालय बनाउनुपर्छ। यो तपाईँको आरोपको लागि आरोप मात्रै हो।
पर्छ पर्छ
त्यो भएको हुनाले जे गरिरहनु भएको छ, यो दुईटा शौचालय सुरुवात गर्नुभयो। म त भन्छु म मेयर भएर आइसकेपछि अरू पाँचवटा थपिदिन्छु यहाँ आवश्यक छ यही ठाउँमा, यही ठाउँमा।
यही ठाउँमा, एउटा कुरा नि, यो अब ठ्याक्कै तपाईँले चाहिँ मलाई यो बस पार्क देखाउनु भयो होइन, बस पार्कमा अलिकति पानी जमे जस्तो लागेको छ मलाई त।
हजुर हजुर, पानी तपाईँको पानी परेको थियो, पानी जम्या हो होइन। यो अब घाम लागेपछि सुक्छ होइन।
घाम लागेपछि सुक्छ, पानी पर्दा पानी पर्छ, त्यो त ठिक हो, तर अलिकति व्यवस्थित ढङ्गबाट चाहिँ बनाइएन कि भन्ने किसिमका कुराहरू त्योदेखि बाहेक आएर कता कता हुन त अब धेरै हदसम्म नेपाली जन आफै पनि स्वाभाविकै हुनुपर्छ भन्ने कुराहरू पनि आउला होइन। अलिकति फोहोर मैलाको चाहिँ उचित ढङ्गबाट व्यवस्थापन पो नभएको हो कि भन्ने पनि कता कता मनमा चाहिँ चिसो पर्छ कि सर।
होइन, तपाईँलाई चिसो पर्न एउटा कुरा भयो, तर यहाँ
हुन त तपाईँले फेरि प्रतिप्रश्न गर्नु होला, काठमाडौँ कति फोहोर छ, काठमाडौँ आउँदैछ, यहाँ त धेरै सफा छ भनेर।
कमलामाई नगरपालिकाको तपाईँको वडा नम्बर 6 का यहाँ चाहिँ तपाईँको चाहिँ व्यापारी साथीहरूलाई, यहाँको स्थानीय बासिन्दाहरूलाई सोधिदिनुहोस्। हिजो कमलामाई नगरपालिकामा जनप्रतिनिधि नआउँदाखेरि फोहोर व्यवस्थापनको कुरा के थियो, वातावरणीय ढङ्गको अवस्था के थियो, आज दैनिक रूपमा सरसफाइको कुरा काममा के काम भएको छ तपाईँले सोधिदिनुहोस्, तपाईँको जवाफ ती पाउनुहुन्छ। तपाईँ
एउटा कुरा सर, अब यसरी चाहिँ तपाईँहरू लागिरहनु भएको छ, हाम्रो पनि आशा अपेक्षा, नेपाली जनताको पनि आशा अपेक्षा, राम्रो जनप्रतिनिधि आइदियोस्, यो लोकतन्त्र गणतन्त्रलाई, यो सङ्घीयताको यो ढाँचालाई अझै सशक्त ढङ्गबाट चाहिँ लगिदियोस् भन्ने अपेक्षा रहेको छ। तर अझै पनि जनअपेक्षा भने पुरा हुन सकेको छैन। तपाईँलाई के लाग्छ, के कारणले गर्दाखेरि चाहिँ साँच्चै नै त्यो जनताले देखेको सपना चाहिँ पुरा हुन सकेन?
यो विकासको कुरा तपाईँको चाहिँ क्रमशः क्रमशः गतिको साथ अगाडि बढ्ने हो। हामी लोकतन्त्रको यो सङ्घीय शासन प्रणालीमा पहिला चाहिँ हामी अभ्यास गर्दैछौँ। हामीलाई सङ्घीय शासन प्रणालीमा तपाईँको केन्द्रले के काम गर्छ, तपाईँको प्रदेशले के काम गर्छ, स्थानीय तहले के काम गर्छ हामीलाई जानकारी थिएन। यो 5 वर्षको बिचमा हामीले अभ्यास गऱ्यौँ। यो अभ्यासबाट सिकाइ गर्दै अरू थप हामीले तपाईँको समाजको रूपान्तरण गर्नुपर्छ। कमलामाई नगरपालिका
यो 5 वर्षले के सिकायो, तपाईँका अग्रज के भन्छ?
यो 5 वर्षले के सिकायो भने विकास निर्माणको कुरा चाहिँ स्थानीय तपाईँको बासिन्दासँग जोडेर स्थानीय आवश्यकतालाई हेरेर तपाईँको गर्नुपर्ने रहेछ।
हो,
र हामीले विकास निर्माणको चाहिँ काम गरिरहँदा आम तपाईँको चाहिँ पब्लिकहरूको पनि सहभागिता सँगै गराउनु पर्ने रहेछ भन्ने कुरा पनि तपाईँको चाहिँ देखाएको छ। र लोकतन्त्रको चाहिँ हामीले जग हालिसक्यौँ। हामी तपाईँको दोस्रो यो स्थानीय तहको निर्वाचनमा छौँ। यो दोस्रो निर्वाचनमा हामी गइरहँदा स्थानीय तपाईँको चाहिँ बासिन्दाहरूले, तपाईँको यहाँका नागरिकहरूले पनि हाम्रो ठाउँ यस्तो हुनुपर्ने रहेछ, यसरी जानुपर्ने रहेछ भनेर त्यो मोडलको कुरा पनि सुझाव सल्लाह हामीलाई दिनुभएको छ।
के लाग्छ घर दैलोमा जाँदाखेरि आम सर्वसाधारण, आम भोटरहरू, आम नेपाली जनता, आम तपाईँका चाहिँ यहाँका कमलामाई नगरपालिकाका जनता यो 5 वर्षको शासनबाट, यो 5 वर्षको चाहिँ जुन हाम्रो स्थानीय तहको चाहिँ मोडालिटी हामीले लियौँ त्यसबाट सन्तुष्ट छ जस्तो लाग्छ अथवा चाहिँ अझै पनि केही छ, केही छिद्रहरू छन्?
यो जगमा टेकेर अरू थप काम गर्नुपर्छ भन्ने उहाँहरूको सुझाव छ।
पर्छ।
तर अहिले जो स्थानीय जनप्रतिनिधिहरूले काम गरेको कुरामा कमलामाई नगरपालिका हकमा अत्यन्त उत्साहित हुनुहुन्छ, उहाँहरू उत्साहित हुनुहुन्छ। सडकको कुरा तपाईँको त्यसै गरी काम भएको छ, खानेपानीको काम त्यसरी भएको छ, शिक्षा स्वास्थ्यमा काम त्यसै गरी भएको छ, मजदुरको 1000 मजदुरको तपाईँको बिमा गर्ने काम भएको छ, तपाईँको चाहिँ 5000 के अरे 5 लाखसम्म बिना धितो बिना ब्याज युवा स्वरोजगार गर्नको लागि तपाईँको चाहिँ युवाहरूलाई तपाईँको चाहिँ कर्जा दिने काम भएको छ। तपाईँको चाहिँ प्रत्येक वडाहरूमा एम्बुलेन्स तपाईँको सेवाको तपाईँको चाहिँ काम भएको छ, एम्बुलेन्स दिएर तपाईँको चाहिँ सेवा दिने काम भएको छ। ब्लड ब्याङ्कको समस्या थियो, कमलामाई नगरपालिका र रेडक्रसको समन्वयमा ब्लड ब्याङ्कको चाहिँ व्यवस्थापन गरिएको छ। र सिन्धुली गढी अघि मैले भने त्यो ढङ्गले विकासको गतिमा अगाडि बढेको छ।
कमलामाईलाई किन पर्यटकीय, धार्मिक पर्यटकीय हब बनाउन सकेन? अनि अर्को चाहिँ भ्यू टावरसम्म पुग्नको लागि बाटो उचित छैन, यद्यपि त्यहाँ बनाइयो। मलाई यो दुईटा प्रश्नको पनि उत्तर दिनुहोस् त एकदमै।
फेरि भन्नुहोस् त के भन्छ?
यो जुन भ्यू टावर बनाइयो होइन, त्यहाँ उचित ढङ्गबाट बाटो पुर्याउन सकेन, मैले अघि यो चाहिँ जनताको प्रश्न। अनि अर्को कमलामाई जुन मन्दिर रहेको छ त्यसलाई पनि हाम्रो अब अनगोइङ भनौँ होइन, जुन चाहिँ जाँदै हुनुहुन्छ उहाँ मेयर साहबले चाहिँ उचित ढङ्गबाट बनाउँछु, पर्यटकीय हबको रूपमा, धार्मिक पर्यटकीय हबको रूपमा बनाउँछु भनेर भन्नुभएको रहेछ। यहाँ एकजना बुढी आमाले भन्नुभयो, त्यो पनि उचित ढङ्गबाट बन्न सकेन भन्ने किसिमको चाहिँ बुझाइरहेको छ। यो दुईटा प्रश्नको मैले उत्तर हजुरबाट खोजेँ।
अब कमलामाई नगरपालिकाभित्र धार्मिक स्थलहरू धेरै छन् र धार्मिक पर्यटकीय तपाईँको अवस्थालाई विकास गरेर लिएर जाने कुरामा हामी सचेतताका साथ अगाडि बढिरहेछौँ।
छन्
म भन्न चाहन्छु हाम्रो यहाँ ग्वाङ खोलाको चाहिँ अन्तिममा कमलामाईमा तपाईँको चाहिँ माइथान मन्दिर छ। त्यो माइथान मन्दिरको वारिपारि तपाईँको चाहिँ पुल निर्माण गरेर त्यहाँ अहिले तपाईँको धनुषा, महोत्तरी, सर्लाही तपाईँको तराईको जिल्लाहरूबाट तपाईँको धार्मिक पर्यटकहरू आउने गर्नुहुन्छ। र जो बर्खा के अरे हिउँदको समयमा बग्रियाल्ती चाहिँ के अरे खोलामा पिकनिक खाइरहेको छ, खाइरहनु भएको छ।
छन् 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 त्यो टिङ्करहरू जुन
म के भन्न चाहन्छु भने त्यसलाई तपाईँको चाहिँ बिपी राजमार्गसँग जोडेर चाहिँ पुलको व्यवस्थापन गर्नुपर्छ। सँगै तपाईँको चाहिँ माथि तपाईँको चाहिँ स्टेप स्टेप बनाएर चाहिँ मनोकामना चाहिँ तपाईँको चाहिँ हेटौडाको जस्तै गरेर हामीले बिहा मण्डप बनाउन सक्छौँ, माथि पिकनिक स्पोट बनाउन सक्छौँ। त्यो ढङ्गको योजनाका साथ म अगाडि बढ्ने कुरा म तपाईँलाई चाहिँ जानकारी गराउन व्यवस्थित गर्ने कुरा गर्छु।
अझै तपाईँबाट त्यसलाई अझै व्यवस्थित ढङ्गबाट लानुहुन्छ।
र सँगै यो तपाईँको सिद्ध बाबा मन्दिरमा जाने बाटोको कुरा छ। म चाहिँ अनुरोध गर्न चाहन्छु, मैले कमलामाई नगरपालिकाको नेतृत्व गरेपछि एक वर्षभित्र पक्का बाटो माथिसम्म बनाउने कुरा मैले तपाईँको चाहिँ मेरो प्रतिबद्धतामा यो व्यक्त गर्न चाहन्छु, राख्छु पनि। र सँगै हामीले देखिरहेको छौँ धेरै ठाउँमा तपाईँको केबुल कारको चाहिँ कुरा पनि चलिरहेको छ, भइरहेको पनि छ, केबुल बनाउनु पर्ने त्यसको सम्भाव्यता अध्ययन गरेर यहाँको नगरवासीको तपाईँको
केबल कार बनाउनै पर्ने, यो अलिक ठुलो कुराहरू भएन र सर?
गर्ने नै ठुलो कुरा हो।
मान्छेले त सानो कुरा खोजेका छन् नि,
सानो कुरा पनि गर्दै जाने, ठुलो काम पनि गर्दै जाने हो सपना
सायद यस्तै ठुला कुराले गरेर चाहिँ नेपाली जनताले चाहिँ यो मोडलै नमन पराएको हो कि, अथवा चाहिँ एमाले कङ्ग्रेस जोसुकै भनौँ उनीहरूलाई नमन पराएको हो कि,
होइन। यो ठुलो कुरा हो भनेर तपाईँको सोच राखे भए आजभन्दा 20 वर्ष अगाडि केबुल कार मनोकामना हुन्थ्यो होइन?
हुँदैन थियो।
काभ्रे के अरे उसमा सिन्धुपाल के अरे
त्यही भएर यसलाई ठुलो कुरा मान्न तयार हुनुहुन्न तपाईँ, होइन?
म के गर्न चाहन्छु भने केबुल कारको सन्दर्भमा सम्भाव्यता अध्ययन गर्ने र नगरवासीको 70% तपाईँको सेयर त्यहाँ तपाईँको लगानी गर्ने र 30% नेपाल सरकारको कमलामाई नगरपालिकाको लगानी गरेर सम्भाव्यता अध्ययन गरेर तपाईँको सम्भाव्यताले तपाईँको त्यो काम गर्नलाई उचित ठहर भयो भने तपाईँ नै यो 5 वर्षभित्रमा फेरि यसै गरी मसँग इन्टरभ्यू लिँदाखेरि केबुल कार हजुर
एकदमै। त्यसपछि अगाडि अरू कदमहरू अगाडि सारिन्छ। ठिक छ, हाम्रो तर्फबाट शुभकामना पनि छ तपाईँलाई। महेन्द्र सर, अलिकति अब लगभग हामी सबैको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन? यो तपाईँहरू यसरी चाहिँ चुनावी मैदानमा होमिँदै गर्दाखेरि नि उतातिर चाहिँ गठबन्धनको जब्बर टोली छ होइन, तपाईँहरू एक्लो जस्तो चाहिँ परेको छ, एक्लो बृहस्पति जस्तो चाहिँ देखिएको अवस्था रहेको छ। कता कता मनमा डर छ कि छैन, हार्छु, लडबडाउँछु, खुट्टा काम्छु भन्ने?
हार्छु भन्ने त मलाई तपाईँको 100% तपाईँको कुनै विश्वासै छैन। किन टोली मात्रै जबर, टोली मात्रै जबर छ, मत छैन।
जब्बर टोली छ नि उतातिर, 5 भाइ।
गठबन्धन भन्नुहुन्छ, तपाईँको स्थानीय जनप्रतिनिधि छान्ने कुरा त के हो भने तपाईँको चाहिँ भिजनदार, तपाईँको योग्य क्षमतावान मान्छेको खोजी तपाईँको आफ्नो जनप्रतिनिधि छान्ने हो नि। त्यो भएको हुनाले मत हाल्ने कुरामा तपाईँको बन्धन हुँदैन, मान्छे स्वतन्त्र हुन्छ, नागरिक स्वतन्त्र हुन्छ। तपाईँको गठ मात्रै छ, बन्धन तपाईँको नागरिक छैन।
ठिक छ, अन्तिममा तपाईँ जाँदा जाँदै तपाईँलाई किन भोट दिने, जम्मा जम्मी तिनवटा शब्दमा, तिनवटा सेन्टेन्समा बताइदिनुहोस्।
स्वास्थ्य, शिक्षा, रोजगारीको कुरालाई मैले व्यवस्थापन गर्छु, गरिबीको यहाँको न्यूनीकरण गर्छु र स्वच्छ, सफा, हराभरा, सुन्दर नगरपालिका र सुविधा सम्पन्न नगरपालिका बनाउने मसँग जुन किसिमको भिजन छ, त्यो भएको हुनाले नेकपा एमालेको मेयर, उपमेयर महेन्द्रदेव श्रेष्ठ, मन्जु तपाईँको देवकोटा लगायत 14 वडाकै वडा अध्यक्षहरू र तपाईँको वडा सदस्यहरूलाई जिताउनको लागि म कमलामाई नगरपालिकाका सम्पूर्ण तपाईँको नगरवासीहरूलाई हार्दिक अनुरोध।
हुन्छ, हस् हस् महेन्द्र सर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी यसरी नै अहिले त सिन्धुलीमा छौँ, हामी पूर्व पनि पुग्नेछौँ, पश्चिम पनि पुग्नेछौँ। जनताले के भन्छन्, जनताको मन छाम्न तयार छन् कि छैनन् त हाम्रा अब आउने जनप्रतिनिधिहरू लगायतका विषयमा थप कुराकानी गर्नेछौँ, थप व्यक्तिहरूसँग भेट्नेछौँ। अहिले पनि हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।